नमस्ते सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। हाल छु पूर्वी अफ्रिका सेसेल्समा र आजको भिडियो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ र विभिन्न किसिमका जब सेन्टरहरूको माध्यमबाट तपाईँहरू यो ठाउँमा कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ मैले आज भिडियो बनाउन गइरहेको छु। आजको भिडियो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ र विभिन्न किसिमका जब सेन्टरहरूको माध्यमबाट तपाईँहरू यो ठाउँमा कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ मैले आज भिडियो बनाउन गइरहेको छु र मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र अनलाइनको माध्यमबाट एप्लाई कसरी गर्ने भन्ने बारेमा मैले योभन्दा अगाडि भिडियो बनाइसकेको छु। यो भिडियोलाई हेरेर धेरैजनाले एप्लाई पनि गरिसक्नुभयो होला र कतिजना आइ पनि सक्नु भएको छ। उहाँहरूको भिडियो कुनै दिन भेटेर बनाउने छु। र अर्को चाहिँ योभन्दा पहिला, योभन्दा एक हप्ता दुई हप्ता पहिला चाहिँ मैले अनलाइनको माध्यमबाट एप्लाई गर्नको लागि र यो ठाउँमा एप्लाई गर्नको लागि चाहिँ के के डकुमेन्टहरू चाहिन्छ, के के डकुमेन्टहरू हुनुपर्छ भन्ने बारेमा चाहिँ मैले भिडियो अलरेडी बनाइसकेको छु। त्यो कारणले गर्दाखेरि आज चाहिँ मैले जब प्लसहरूको माध्यमबाट कसरी चाहिँ एप्लाई गर्ने भन्ने बारेमा चाहिँ मैले भिडियो बनाइरहेको छु र अन्त्यसम्म हेर्नुहोला मेरो भिडियोलाई। र यहाँ चाहिँ दुई किसिमका जब सेन्टरहरू हुन्छन्, एउटा प्राइभेट जब सेन्टर, एउटा चाहिँ गभर्मेन्ट जब सेन्टर। र गभर्मेन्ट जब सेन्टरले चाहिँ अलिकति चार्ज कम लिन्छ भने प्राइभेट जब सेन्टरहरूले चाहिँ अलिक बढी चार्ज लिन्छ। र योभन्दा अगाडि मैले चाहिँ आज एक हप्ता पहिला चाहिँ मैले यहाँ एकजना भाइ अर्जुन भाइको चाहिँ मैले जब सेन्टरहरूको माध्यमबाट एप्लाई गरिदिइसकेको छु होइन। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, मैले यहाँ पेपर राखेको छु, बिल मैले बगैँचा रूपमा बिल राखेको छु जब सेन्टरहरूको माध्यमबाट कसरी एप्लाई गर्ने। र 750 रुपियाँ उनीहरूले चार्ज लिएका छन् होइन, 750 रुपियाँ चार्ज लिएका छन्। नेपालको लगभग लगभग 7,500 रुपियाँ चाहिँ चार्ज लिन्छ, अथवा प्राइभेटमा गयो भने त्योभन्दा अलिक बढी पनि लिन्छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ गभर्मेन्ट जब सेन्टरमा गएर चाहिँ मैले गरेँ। र यसरी गरिसकेपछि तपाईँहरूको के हुन्छ भन्दाखेरि तपाईँहरूको जुन सिभीहरू छ त्यो सिभीहरू चाहिँ विभिन्न कम्पनीहरूकोमा पुर्याउने काम चाहिँ जब सेन्टरहरूले गर्छ। त्यो किसिमको कम्पनीलाई चाहिँ तपाईँको सिभी चाहिँ फरवार्ड गर्छ र उहाँ कम्पनीले चाहिँ तपाईँहरूलाई सम्पर्क गर्छ, इन्टरभ्यू लिने काम गर्छ। इन्टरभ्यूमा तपाईँहरू सिलेक्ट हुनुभयो भने तपाईँहरूको मेडिकल माग्ला, तपाईँको जुन के के डकुमेन्टहरू माग्छ होइन, त्यो डकुमेन्टहरू सम्पूर्ण कुराहरू processing one by one processing हुन्छ। र यसरी पनि तपाईँहरूले अनलाइनको माध्यमबाट अथवा जब एजेन्सीहरूको माध्यमबाट आउनुभयो भने पनि तपाईँहरूलाई जिरो कस्टमा यो ठाउँमा आउनु सक्नुहुन्छ। यति इजी छ यो ठाउँमा आउनुको लागि, कुनै पनि मेन पावर चाहिँदैन, एजेन्ट चाहिँदैन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको आफन्त साथीभाइ कोही छ भने, यो ठाउँमा छ भने तपाईँहरूले डाइरेक्ट गएर जब सेन्टरको माध्यमबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। इनकेस तपाईँहरूसँग मास्टर कार्ड छ, भिसा कार्ड छ, दुबईमा काम गरिरहनु भएको छ, मलेसिया, साउदी, कतार जुनसुकै देशमा पनि काम गरिरहनु भएको छ, नेपालमा हुनुहुन्छ, तपाईँहरूसँग मास्टर कार्ड छ भने डाइरेक्ट अनलाइनको माध्यमबाट पनि तपाईँहरूले पेमेन्ट गरेर तपाईँहरूको आफ्नो सिभी जब एजेन्सीलाई फरवार्ड गरेर विभिन्न कम्पनीमा चाहिँ तपाईँहरूले आफ्नो सिभी पठाएर यो ठाउँमा आउनुको लागि चाहिँ ट्राई गर्न सक्नुहुन्छ। यसरी आउनुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि तपाईँहरूको एक पैसा पनि लाग्दैन। प्लेन टिकट, यहाँको भिजा खर्च, सम्पूर्ण खर्चहरू कम्पनीले चाहिँ तिर्छ, कम्पनीले पेमेन्ट गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले फ्रीमा आउन सक्नुहुन्छ। अनि जब सेन्टरहरूले चाहिँ एकदम निश्चित अमाउन्ट हुन्छ उनीहरूको, तपाईँहरूले पे गर्न सक्नुहुन्छ। जब प्लसबाट तपाईँहरूले गर्न चाहनुहुन्छ, मैले साइटमा तपाईँहरूले जब प्लसको चाहिँ एड्रेस, इमेल, फोन नम्बर सबै कुराहरू दिएको छु। त्यहाँ सम्पर्क गरेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। इमेल गर्नुहोस्, वाट्सएप गर्नुहोस्, सबै कुराहरू त्यहाँबाट बुझेर यो जुन नम्बर दिएको छु मैले यहाँ साइटमा जुन जुन पेपर हो त्यहाँबाट गरेर पनि तपाईँहरूले आउन सक्नुहुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला, कमेन्ट चाहिँ गर्नुहोला कसरी गर्ने। मैले पनि अनलाइनको माध्यमबाट एप्लाई गर्नको लागि धेरैजनालाई सपोर्ट गरेको थिएँ, धेरैजना आइ पनि सक्नु भएको छ होइन, कतिजना आउने प्रोसेसमा हुनुहुन्छ होइन। मेरो टाइम नहुन सक्छ, म पनि काम गर्छु, होटलमा काम गर्छु होइन, त्यो कारणले गर्दाखेरि मेरो समय छैन, तपाईँहरूलाई समय दिन सक्दैन। त्यो कारणले गर्दाखेरि मैले भिडियो बनाएको छु। मेरो भिडियोलाई हेरेर तपाईँहरूले पनि प्रोसेस गर्न सक्नुहुन्छ। र तपाईँहरूले कमेन्टको माध्यमबाट तपाईँहरूले चाहिँ मलाई सोध्न सक्नुहुन्छ। मैले जानेको कुरा, मैले बुझेको कुराहरू तपाईँहरूसँग सेयर गर्नेछु र मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. Bye bye. See you next video.